गलकुट नगरपालिका वडा नम्बर 2 छापका 94 वर्षका अमरसिंह श्रीसको दैनिकी 25-30 वर्षका युवाको भन्दा फरक छैन। उहाँले बिहान उठेदेखि राति सुत्ने बेलासम्म सक्रिय रूपमा घरायसी सबै काम गर्नुहुन्छ। उहाँकी 82 वर्षीय धर्मपत्नीले समेत सक्रिय रूपमा उहाँलाई काममा सघाउँदै आउनु भएको छ। उहाँले अहिले एउटा गाई पाल्नु भएको छ। गाईलाई घाँस काट्नेदेखि आफ्नो वृद्ध भत्ता लिन बैंक जानेसम्मका सबै काम आफै गर्दै आउनु भएको छ। कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिम न्यूनीकरण गर्न सरकारले लकडाउन गरेको समयमा खाद्यान्न सामग्री सहित गलकुट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष हिमबहादुर भण्डारी हेमन्त उहाँकै घरमा पुग्दा उहाँहरूले खुसी व्यक्त गर्नुभएको छ।
तपाईँ कति वर्ष हुनुभयो?
म अब
82। हजुर पनि?
म त
इन्च
94 छु अहिले त।
94मा।
93 पुरो भएँ, 94 लागेको छु।
गाई बेच्नु भयो कि बेच्नु भएन? गाई अस्ति बेच्ने भन्नुहुन्थ्यो नि।
बेचन नाम गाई त हो।
गाई बेच्नु दुःख हुन्छ।
गाईले के गर्छ र?
घाँस कसले काट्छ त नि?
घाँस काटिन्छ। किन बाली भएको गाईलाई किन उ गर्ने?
ए घाँस बाजेले काट्नुहुन्छ घाँस।
खान पर्ला कि नि? मैले पनि काट्छु, यिनले पनि काट्छन्।
भत्ता ल्याउन को जान्छ अरे तपाईँको भत्ता?
मेरो भट्ट आफै जान्छु।
हजुर, तपाईँ आफै जानुहुन्छ?
अब मोटरमा चढ्छु जान्छु।
मोटरमा चढेर जानुहुन्छ? ए अब के ल्याइदिने अर्कोचोटि तपाईँलाई?
अब चिनी लिइल्याऊ,
चिनी, अरू
अब बिस्कुट होला।
बिस्कुट,
भौको रोटी हो के हो भन्ने?
पाउरोटी।
पाउरोटी भन्छौ के अरे?
हजुर, पाउरोटी, बिस्कुट।
हो त्यो।
अर्को पटक आउँदाखेरि बजै तपाईँले के के चिनी भन्नुभयो, पाउरोटी अनि बिस्कुट, यिनी ल्याइदिएर आउँछौँ है।
हुन्छ
ल मिलेर बस्नु होला है।
हुन्छ हुन्छ।
वृद्ध अवस्थामा समेत उहाँहरूको जोस र जाँगरले आम मानिसलाई समेत ऊर्जा दिएको छ। उहाँका छोरा बुहारी भए तापनि आफूहरू छुट्टै बस्न र आफ्नो काम आफै गर्न मन पर्ने भएकाले छुट्टै बसेको उहाँहरू बताउनुहुन्छ।